हेलो, बिहानै आएको फोन उठाएर भने, हाई रोहन, कहाँ छौ? स्मृतिले भनिन्। मैले भने, भर्खर त उठेँ यार, अनि यति बिहानै किन कल गरेको? यति बिहानै रे, बिहानको 8 बजिसक्यो, अहिलेसम्म सुतिरहेको? उनले भनिन्। मैले सोधेँ, के छ भन त? उनले भनिन्, अहिले 9 बजे मलाई शहीद स्मारक पार्कमा भेट ल, अहिले म राखिदिन्छु। मैले सोधेँ, किन? अनि उनले भेटेर भन्छु भन्दै फोन राखिदिएन्। कस्तो मान्छे रहेछ, बिहानै फोन गरेर, निन्द्रा पनि पुगेको छैन। भइगयो, अब त उठ्छु। म उठेँ अनि आफ्नो नित्यकर्मतर्फ लागेँ। सबै काम सकाएर म किचनमा लागेँ। के गर्नु, सहरको ठाउँ, त्यो पनि एक्लै छु रुममा। खाना पकाउन पनि अल्छी लाग्यो। हप्तामा जम्मा एक दिन खाना खाइन्छ, त्यो पनि मुड चल्यो भने मात्र। खैर होस् भन्दै एक कप कफी बनाइवरी पिएर आफ्नो बाटो लागेँ। बिहानको ठिक 10 बजिसक्यो, तर उनी आइनन्। मैले कल गर्दा उनको फोनबाट एउटै रिप्लाई आउँथ्यो, माफ गर्नुहोला, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ। त्यसपछि म आफ्नो बाटो लाग्ने सोचेर पार्कको गेटतर्फ आफ्नो खुट्टाहरूलाई बढाएँ। यत्तिकै उनी हस्याङ फस्याङ गर्दै आइपुगिन्। Thank God, धन्न तिमी यहीँ रहेछौ, उनी सास फुलाउँदै बोलिन्। मैले सोधेँ, किन र, के भो, किन यति हतारिँदै आएको, अनि मोबाइल किन स्विच अफ? पख न एकछिन, सबै कुरा भन्छु म। कति धेरै प्रश्न एकैचोटि सोधेको, एकछिन आराम त गर्न देऊ, उनले भनिन्। त्यसपछि त्यो पिपलको रुखमुनि भएको पिङमा गएर बस्यौँ। एकछिनको बसाइपछि उनले मलाई भनिन्, तिमी त मेरो एकदमै मिल्ने साथी, तिमीलाई एउटा कुरा सोधौँ? भन न, के कुरा हो? मैले भने। अनि उनले भन्न थालिन्, तिमीले चिनेको एकजना केटी छ, तर उसले तिमीलाई मन पराउँछ। अब त्यो केटीको बिहेको कुरा घरमा चलेको छ। त्यो केटी आएर तिमीलाई म तिमीलाई मन पराउँछु भन्यो भने तिमी के गर्छौ? यो त एकदमै सोच्नुपर्ने कुरा हो, कसरी भन्ने? धेरै बेर सोचेँ अनि मैले उनलाई भने, त्यस्तो हुन असम्भव पनि छ। उनले मलाई मन पराए त म के गर्नु, मलाई पनि त मन पर्नु पर्यो नि। म उसको प्रस्ताव स्वीकार्दिन थिएँ। उनले भनिन्, किन र? तर उसले त तिमीलाई मन पराएको छ, ऊ तिमी बिना बाँच्न पनि सक्दिन। मलाई पनि त मन पर्नु पर्यो भनेको नि, उसले मात्र मन पराएर म के गर्न सक्छु र? मैले भने। यसरी हामी बीच विवाद बढिरहेको थियो। अनि मैले उनलाई भने, भयो, यो सबै कुरा सोच्नु नै बेकार, अनि म जस्तो मान्छेलाई कसले नै पो आएर यस्तो प्रस्ताव राख्छ र? छोडिदेऊ यो कुरा, भन अब के कुरा थियो तिमीले मसँग गर्नुपर्ने? त्यसपछि उनले आफ्ना नयनहरूबाट नुनिलो पानीको वर्षा गर्न थालिन्। खै किन हो त्यो त मैले बुझ्न सकिनँ। आज पहिलो पटक उनको अनुहारमा मैले यस्तो बादल लागेको देखेँ। लाग्छ मेघ गर्जनसँगै पानी पनि पर्न लागिरहेछ। मैले उनलाई कति धेरै पटक बोलाएँ, तर उनी लगातार रोइ नै रहेन्। अब त अति भो भन्दै मैले उनलाई सोधेँ, होइन किन रोइरहेको, के भयो तिमीलाई भन त, कसको कुरा गरेको तिमीले त्यस्तो, अनि किन मेरो कुरा सुनेर रोएको? अनि उनले आफ्नो सुक्क सुक्क भाकामा भन्न थालिन्, त्यो अभागी केटी म नै हुँ। ह्या, के नचाहिने कुरा गरिरहेको भने, मैले भने। अनि उनले भनिन्, होइन म तिमीलाई चाहन्छु, म तिमी बिना बाँच्न सक्दिनँ, प्लिज मान न। यदि तिमीले मानेन भने मैले अरूसँग बिहे गरेर जानुपर्ने हुन्छ, जसलाई मैले चिनेकोसम्म छैन। त्यसपछि म केही बोल्न सकिनँ। आज पहिलो पटक मलाई यस्तो भइरहेको छ कि कुनै महाभारत पर्वत आएर मलाई थिचिरहेको छ। हनुमान नै भएको भए पनि पहाडलाई उचालेर फाल्थेँ, तर के गर्नु, म त परेँ एउटा साधारण व्यक्ति। यति धेरै गाह्रो भइरहेको छ कि म आफूले आफैलाई बचाउन पनि नसक्ने अवस्थामा पुगेको अनुभव भइरहेछ। उनी लगातार मेरो अगाडि बसेर रोइरहेकी छिन्। उनको आँखाबाट आँसु खसिरहेछ। लाग्छ असार साउन बेलबाडी जस्तै। उनको त्यो रुवाईलाई रोक्न मैले सकिनँ। जब जब म उनलाई केही कुरा भन्न खोज्छु, उनी एउटै कुरा मात्र दोहोऱ्याइरहन्छन् कि पहिला भन त, तिमी मलाई मन पराउँछौ कि मन पराउँदैनौ? कसरी भनौँ म उसलाई मन पराउँछु भनेर?
म त एउटा गरिब परिवारको मान्छे, उनी त धनी खानदानकी केटी, त्यसमाथि पनि मेरो र उनको जात पनि मिल्दैन। मैले त उनलाई केवल एउटा राम्रो साथीको रूपमा मात्र सोचेको थिएँ। मैले कहिले पनि सोचिनँ कि म उनलाई आफ्नो जीवनसाथी बनाउँछु भनेर। तर आज एक्कासी आएर मैले उनको प्रेम प्रस्ताव स्वीकारेँ भने उनी आफ्नो परिवारबाट टाढा हुन्छन्, जुन कुरा म चाहन्न। मैले उनलाई हेरेँ र भने, हेर स्मृति, म त गरिब परिवारको मान्छे, मेरो घर गाउँमा छ, म यहाँ मेरो पढाइको लागि मात्र आएको हुँ। अनि तिमी त एउटा धनी खानदानी केटी, त्यसमाथि पनि हाम्रो जात पनि मिल्दैन। असम्भव कुरा नगर, बरु बिहे गर्न मन छैन भने तिम्रो बुबा आमालाई म सम्झाइदिन्छु। उनले भनिन्, ठिकै छ, त्यसो भए तिमी मलाई मन पराउँदैनौ होइन? मेरो प्रस्ताव पनि स्वीकार्दैनौ होइन? कसरी स्वीकारौँ, बेकारमा म तिम्रो परिवारबाट तिमीलाई अलग्याउन चाहन्न के, मैले भने। त्यसपछि उनी मसँग कुरा गर्न चाहेनन्। उनी रिसले आगो भइन्। यस्तो अवस्था आज मैले पहिलो पटक देखेँ। उनको अनुहार एकदमै रिसाहा देखिरहेको थियो। योभन्दा अघि मैले उनी यति धेरै रिसाएको आजसम्म देखेको पनि छैन। त्यसपछि एउटै बेन्चमा भए पनि उनी एकातर्फ त म अर्कोतर्फ फर्किएर बस्यौँ। मैले उनलाई कति सम्झाउने कोसिस गरेँ तर सकिनँ। अब त लाग्न थाल्यो कि मेरो कारण उनको जिन्दगी बिग्रिन सक्छ। अनि मैले धेरै बेर सोचेँ र एउटै निष्कर्ष निकालेँ कि म उनीबाट टाढा हुनुपर्छ। यदि म उनीबाट टाढा भइन भने न त उनले मलाई बिर्सन सक्छिन्, न त उनी परिवारले भनेको ठाउँमा बिहे गरेर जान सक्छिन्। त्यसपछि मैले उनलाई भने, ल भइगयो, सबै कुरा बिर्सिदेऊ। म तिम्रो जीवनमा साथीको रूपमा आएको थिएँ। सधैँ म तिमीलाई साथीको रूपमा नै हेर्छु। अब सम्झ्यौ कि मैले साथीको नाता तोडेँ। आजबाट तिमी आफ्नो बाटो लाग्छौ र म आफ्नो बाटो। त्यति भन्नासाथ उनी डाक्को छोडेर रुन थालिन्। मैले सोचेँ यहाँ बस्नुको कुनै औचित्य छैन, अब यहाँ बस्नु त्यति उचित पनि छैन। त्यसपछि मैले उनलाई त्यो अवस्थामा छोडेर आफ्नो पाइला अर्कैतिर मोडेँ। त्यहाँबाट म जब आफ्नो कोठामा आइपुगेँ तब खै किन हो किन मेरो मन निराश थियो। सायद उनलाई त्यस्तो अवस्थामा छोडेर आएकोले पो हो कि कता कता पश्चाताप भए जस्तो लाग्यो। मैले मोबाइल झिकेँ अनि नम्बर डायल गरेँ। तपाईँले सम्पर्क गर्न खोज्नुभएको मोबाइलको स्विच अफ गरिएको छ। फेरि टेलिकमको दिदीको आवाज आयो। मोबाइल पनि अफ छ, अब के गर्ने? मेरो मनमा बेचैनी छाउन थाल्यो। लाग्छ मेरो मनलाई एउटा ठूलो ढिक्को पहाड आएर थिचिरहेको छ। मनमा अनेकौं कुराहरू खेल्न थाल्यो। मेरो मन दोधारमा छ। एउटा मनले भन्छ उनको प्रस्ताव स्वीकार गरौँ, तर अर्को मनले भन्छ हुन्न, तेरो मात्र होइन उसको पनि भविष्यसँग तैँले खेलवाड गर्छस्। के गर्ने के नगर्ने सोच्नै सकिरहेको छैन। निर्णय लिने त कसरी लिने, के निर्णय लिने? अचानक नयाँ नम्बरबाट कल आउँछ। मैले हेलो भने। उताबाट हस्याङ फस्याङ गर्दै आवाज आउँछ, तपाईँ रोहन बोल्नु भएको हो? अनि मैले आफू रोहन भएको कुरा बताएँ। तब उनले एक्कासी यस्तो खबर दियो कि म झसङ्ग भएँ। तपाईँको बुबा सिकिस्त हुनुहुन्छ, तपाईँलाई झट्टै गाउँ आउनु रे। यति भन्नासाथ उताबाट फोन काटियो। के गर्नु, अब त गाउँ जानै पर्यो। आफूलाई जन्म अनि कर्म दिने बुबा बिरामी हुनुहुन्छ। त्यसपछि म आफ्नो कुनै परवाह नगरी म त्यही रात आफ्नो चाहिने सामानहरू लिँदै रात्रि बसमा आफ्नो घरतर्फ लागेँ। रातभरि पनि गाडीमा थुप्पै निन्द्रा लागेन। सबैजना भिडियो हेरिरहेथे गाडीमा। आफू पनि सोचमा डुबेको थिएँ। सोचिरहेँ उनले मलाई के सोच्लिन्? उनको त्यो अवस्थामा मैले उनलाई छोडेर आएँ। म गाउँ गएको कारण उनले आफू पो ठान्ने हुन् कि? मैले भन्न पनि पाइनँ म गाउँ जाने खबर। फेरि उनी जिद्दी छिन्, रिसाहा छिन्, केही नराम्रो काम पो गर्लिन् कि भन्ने डर पनि भयो। के गर्ने भनेर मैले सोच्नै सकिनँ। आफ्नो मनलाई अन्तै कतै भुलाउन खोजेँ। कति पटक त फिल्म हेरेर पनि भुल्न खोजेँ, तर सकिनँ। मेरो मन मान्दै मानेन अरू कुरा सोच्न, मात्र उनलाई नै सम्झिरहेँ। खै किन हो, घरमा बुबा बिरामी हुनुहुन्छ भन्ने थाहा पाएर घरतिर जान लागे पनि मलाई उनको याद किन आइरहेको छ?
यस्तै यस्तै कुराहरू मनमा खेलाउँदै थिएँ। तब एक्कासी मेरो हात मोबाइलतिर गयो र डायल गयो उनकी बहिनी श्वेताको नम्बरमा। हेलो रोहन दाई, उताबाट आवाज आयो। एकै पटकमा फोन उठाएकोले म अचम्मित भएँ, त्यो पनि मध्यरातको 1 बजे। अनि मैले सोधेँ, सुतेको छैन? कहाँबाट निद्रा लाग्नु, हेर्नु न दिदीको अत्तो पत्तो छैन, कहाँ गएको होला, मोबाइल पनि घरमै छोडेर गएकी छ, श्वेताले भनिन्। अब त झन् मेरो मन एकदमै दोधारमा पर्यो, यति रातिसम्म पनि घर आएको छैन भन्दा। अनि मैले उनलाई सोधेँ, कति बेलादेखि आएको छैन, अनि किन घरमा केही किचकिच परेको थियो र? उनले भनिन्, खासै त केही होइन, बाबाले बिहेको कुरा गर्नुभएको थियो अनि बिहानै कसैलाई केही नभनी घरबाट निस्कनु भएछ। सबै चिने जानेकोमा फोन गरिसकेँ, कसैलाई पनि थाहा छैन रे, के गर्ने के गर्ने भएको छ। मैले सोधेँ, अनि मलाई किन फोन नगरेको त? उनले भनिन्, म तपाईँको कोठामा गएको थिएँ, घरबेटीले बुबा बिरामी भएको खबर थाहा पाएर गाउँ हिँड्यो भन्नुभयो, त्यही भएर फोन नगरेको। ल ल भइहाल्यो, धेरै चिन्ता नगर, भोलि त आइहाल्छिन् होला नि, बुबा आमालाई पनि चिन्ता नलिनु भनिदिनु ल, भन्दै मैले उनलाई सान्त्वना दिँदै फोन राखिदिएँ। अब त म झन् बढी सोचमा डुब्न थालेँ। अब के गर्ने? उता बुबा बिरामी हुनुहुन्छ, यता स्मृतिको अत्तो पत्तो छैन। बिहानी पख मिरमिरे उज्यालो भयो। एक्कासी मलाई के भयो थाहा छैन। मैले गाडी रोक्न लगाएँ। ड्राइभर दाई गाडी रोक्नु न, मैले भने। त्यस पश्चात दाइले गाडी रोक्नुभयो अनि मैले म जान्न भन्दै उनीहरूलाई त्यहाँबाट जान आग्रह गरेँ। मलाई त्यो सुनसान सडकमा छोडी उनीहरू आफ्नो गन्तव्यतिर लागे। त्यो सुनसान सडक, झिसमिसे उज्यालो। बिहान त हुन हुनै लागेको थियो, तरै पनि अलिक अँध्यारो हुने थियो। सहरतिर आउने गाडी आएको थिएन। एक्लो थिएँ म, र पनि मलाई एक्लोपनको महसुस भएन। खै किन हो, तर लाग्छ आफूलाई कुनै कुराको चिन्ता धेरै भयो भने एक्लोपनको महसुस पनि नहुने रहेछ। एक्लै थिएँ। कानमा इयरफोन लगाएँ अनि गीत सुन्दै सहरतर्फ आफ्नो खुट्टाहरू लम्ब्याएँ। यसरी नै म आफ्नै धुनमा हिँडिरहेको थिएँ, मनमा एउटै कुरा लिएर, उनी कहाँ छिन्, के गर्दैछिन्? मैले मोबाइलको किप्याडमा औँलाहरू चलाएँ र डायल गरेँ उनको बहिनीको नम्बरमा। हेलो दाई, पुग्नुभयो? बहिनीले भनिन्। मैले भने, छैन, म त बाटोमै छु, सहर फर्किन लागेको। अनि तिम्रो दिदी आइन्? उनले भनिन्, खै कता गई कता, बिहान हुने बित्तिकै खोज्न जान्छौँ भनेर सोचिरहेको। अनि मैले ल ल हुन्छ, म पनि आइपुग्छु अब केही घन्टामा, यति भनेर फोन राखिदिएँ। मेरो कारणले उनी घर गएनन् कि? खै किन हो, अब त लाग्न थाल्यो कि म पनि उनलाई माया गर्छु, नत्र भने मलाई किन यति धेरै गाह्रो भयो? बुबा बिरामी हुँदा पनि घर नगई किन म सहरतिर नै फर्किँदैछु? सायद मेरो मनले पनि उनलाई रोज्छ होला। उनको आँसु, उनको पीडा, उनको दुःख मेरो मनले सहन सक्दैन होला सायद। यस्तै यस्तै सोचाइमा म डुबिरहेथेँ। अचानक हर्न बज्यो। मैले यसो आफ्नो आँखालाई त्यो गाडी भएतिर मोडेँ अनि मैले गाडी रोक्न इसारा गरेँ। गाडी रोकियो। मलाई सोध्यो, किन भाइ, कहाँ जाने हो? मैले भने, म सहरतिर जाने हो, तपाईँ कता हो नि? उनले पनि सहरतिर नै जाने बताए अनि म त्यही ट्रकमा चढेँ। ट्रक पुरै सामानले भरिएको थियो। के थियो त्यो त थाहा भएन। त्यसपछि हामी हाम्रो गन्तव्यतिर जाँदै थियौँ। करिब बिहानको 6 बजेको थियो। एउटा बजार क्षेत्रमा पुग्यौँ। पुरै विद्यार्थीहरूको जमात थियो। हातमा ठूला ठूला झन्डा समातिरहेका, कोही के कोही के भनिरहेका थिए, तर पनि बुझिने भाषामा आज उक्त सहर बन्दैछ भन्दै थिए। हाम्रो गाडी पनि त्यही नजिक आइपुग्यो। एकजना विद्यार्थी आयो र भन्यो, आज राजमार्ग बन्द हो दाइ, गाडी साइड लाउनु। अनि ड्राइभरले भन्यो, होइन, हस्पिटलको गाडी हो, गाडी नरोकौँ न, हामीलाई जान देऊ। तब केही विद्यार्थीहरू आए र ड्राइभरसँग कुरा गर्न थाले। के कुरा त्यो त थाहा भएन। ड्राइभर दाई अचानक ओर्ले र अरू विद्यार्थीको जमातमा गए। धेरै बेरको कुरापछि ड्राइभर दाई आए र उनले गाडी पार्किङ साइडमा पार्क गरे। उनले भने, हिजो यहाँ बसले मान्छे हान्यो रे, अनि आज बिहान मर्यो अरे, त्यही भएर क्षतिपूर्ति माग गर्दै आज बन्द अरे, गाडी नजाने भो। आफूलाई त जसरी भए पनि जानु छ, त्यसैले मैले आत्तिँदै सोधेँ, कहिले खुल्छ त, अरू केही उपाय छ दाइ? उनले भने, म एकैछिन चौकी गएर आउँछु, तिमीहरू बस्दै गर, केही त होला नि। त्यसपछि ड्राइभर दाई चौकीतिर लागे। म र गाडीको स्टाफ पनि गाडीमा नै थियौँ। करिब 2 घन्टा जति बित्यो, ड्राइभर दाई आउनु भएन। म के गरौँ त्यो पनि थाहा थिएन। जानको लागि कुनै गाडी पनि छैन। अब हिँडेर जाउँ भने त्यो पनि असम्भव। अनेक कुराहरू मनमा थुपार्दै खेलाउँदै त्यो जमातलाई हेरिरहेथेँ। अचानक मेरो मोबाइलमा नयाँ नम्बरबाट फोन आयो। हेलो, मैले भने। उताबाट मलाई सोध्यो, हजुर रोहन दाई हो? मैले भने, हजुर म रोहन नै हो। त्यसपश्चात उताबाट आवाज आयो, एकजना दिदी अहिले अस्पतालमा हुनुहुन्छ, मैले उहाँको मोबाइलमा तपाईँको नम्बर देखेर कल गरेको। मैले आत्तिँदै सोधेँ, को हुनु नि? उनले भने, खै थाहा भएन, तपाईँ आउनु न अस्पतालमा। त्यसपछि मैले मेरो अवस्थाको बारेमा सबै कुरा भने अनि त्यो खबर मैले श्वेतालाई दिएँ। श्वेता, मलाई एकजना दाइले कल गर्नुभएको थियो, एउटा केटी अस्पतालमा छेरे बेहोस अवस्थामा, मेरो नाम मोबाइलमा देखेर कल गरेको रे, जाऊ त दिदी हुन सक्छ। अब मेरो मनमा अनेक कुराहरूले बास गर्न लाग्यो। लाग्न थाल्यो मेरो कारणले उनी त्यो अवस्थामा छिन्। अचानक ड्राइभर दाई र प्रहरी भ्यानमा बसेर आउनुभयो। प्रहरीको जमात नै जम्मा भयो र हाम्रो ट्रकलाई घेर्न थाल्यो। अनि ड्राइभर दाईले इन्जिन स्टार्ट गर्नुभयो र बिस्तारै बिस्तारै प्रहरीको घेराउसहित त्यो बजार पास गराउनुभयो। प्रहरीको स्कर्टिङमा हामी त्यो बजारबाट निस्कियौँ। अनि मैले त्यो दाईलाई सोधेँ, यस्तो अवस्थामा जबरजस्ती प्रहरी परिचालन गरेर गाडी किन ल्याउनु भएको? ड्राइभर दाईले जवाफ दिए, यसमा अक्सिजनको सिलिन्डरहरू छ, अस्पताल लानुपर्ने, जसरी भए पनि आज पुग्नु छ भनेर मलाई फोन आएको आएछ, त्यही भएर प्रहरी चौकीमा गएर सबै कुरा मिलाएर गाडी स्कर्टिङमा निकालेको। अनि मैले उनलाई कुन अस्पताल भनेर सोधेको थिएँ। गाडी पनि त्यही अस्पतालमा जाने रहेछ जहाँबाट मलाई फोन आएको थियो। त्यसपछि हाम्रो गाडी तेज रफ्तारमा गुडिरहेको थियो। बाटोमा गइरहँदा कहाँ भन्ने बित्तिकै फोन लाग्छ र मिस्ड कलको नोटिफिकेसन आइरहेको थियो मेसेजमा। टावर पनि कम थियो। एकपटक बल्ल बल्ल फोन आयो, त्यो पनि केही बुझिएन। श्वेताले मात्रै मलाई 40-50 पटक फोन गरिसकिछे। मैले पनि यताबाट फोन ट्राई गरिरहेथेँ। बल्ल बल्ल सहर नजिकै आएपछि उनलाई फोन लाग्यो र सोधेँ, को रहेछन् उनी? श्वेताले भनिन्, दिदी हुनुहुँदो रहेछ, बेहोस छे, तपाईँ कति बेला आइपुग्नुहुन्छ? मैले भने, म त्यही अस्पतालको सामान ल्याएको गाडीमा आउँदैछु, अब 20-30 मिनटमा आइपुग्छु। उसलाई कस्तो छ? यहीँ आउनु न हजुर है। श्वेताले यति भनेर फोन काटिदिइन्। जे होस्, त्यो केटी स्मृति रहेछिन्। डर थियो मनमा, कता जाने, कसरी खोज्ने, कहाँ गइन्, यस्तै चिन्ता थियो। अब त त्यो पनि दूर भयो, तर पनि उनी बेहोस छिन्। यो कुराले मनमा अशान्ति थियो। जे भए पनि म भगवानलाई पुकार्दै थिएँ। म उनलाई सम्झिँदै उनकै दुनियाँमा हराइरहेको थिएँ। मेरो मन मस्तिष्कमा उनकै अनुहारको झझल्को आइरहेको थियो। अचानक गाडीले ब्रेक लगायो। म अगाडि ठोक्किन पुगेँ अनि होसमा आएँ। अस्पताल पुगिएको रहेछ। म हत्तपत्त उनको रुम खोज्न थालेँ। रुम बाहिर उनको परिवार थिए निराश मुद्रामा। अनि म पुगेँ। श्वेता मेरो नजिक आइन् र भनिन्, दिदीको अवस्था नाजुक छ रे। उनी यसो भन्दै रुन थालिन्। उनी सँगसँगै सबैजनाको आँखामा आँसुको ओइरो लाग्यो। मैले उनीहरूलाई सम्झाउन थालेँ। आफ्नो मन पनि त रोइरहेको छ र पनि आफ्नो मनलाई थाम्दै उनीहरूको आँसुलाई पनि रोक्न खोजिरहेथेँ। एकैछिनमा डाक्टर आउनुभयो र मैले सोधेँ, के भएको हो, स्थिति के छ डाक्टर साहब? डाक्टरले भने, रातभरिको चिसो, केही नखाएको मान्छे, त्यसैले कमजोरी हो, तर होस नआएसम्म केही भन्न सकिँदैन। अचानक भित्रबाट नर्स दौडिएर डाक्टरकोमा आइन् र भनिन्, सर सर, उहाँलाई होस आयो। अब भने मेरो मन खुसी भयो। डाक्टर भित्र गए, हामी भने बाहिर नै थियौँ। केही बेरपछि डाक्टरले आएर भने, रोहन भनेको को हो? मैले डाक्टर साहब म हो भनेर भने।
तिमीलाई भित्र बोलाएको छ भन्दै डाक्टर आफ्नो बाटो लागे अनि म भित्र गएँ। जब म भित्र गएँ, मेरा खुट्टाहरू कामिरहेका थिए। मैले उनको आँखामा हेर्न सकेको थिइनँ, कारण म दोषी थिएँ। उनलाई यो अवस्थामा पुर्याउने सायद म नै थिएँ। उनले मलाई हेर्दै भनिन्, अझै पनि मलाई स्वीकार्दैनौ? यस्तो अवस्थामा छिन्, के गरौँ थाहा थिएन। अनि मैले भने, ओके बाबा okay, I love you too, अब त खुस? त्यसपछि उनको मुहारमा खुसीको झल्को देखियो। उनले इसाराले मलाई thank you भनेर भनिन्। त्यसपछि उनको परिवारभित्र आए, म बाहिर गएँ। त्यही दिन हामीले उनलाई घर लिएर गयौँ। घर पुगेर म फर्किने बेलामा मैले उनको बाबालाई धेरै कर नगर्नु, जिद्दी छे, उनलाई मनाउने कोसिस गर्नु भन्दै म आफ्नो बाटो लागेँ। बाटोमा जाँदै थिएँ, अचानक घरबाट फोन आयो र सोध्यो, किन नआएको? मैले भने, हेर्नु न कलेजमा काम पर्यो, म पर्सितिर मात्र आउँछु। अनि मलाई उताबाट फोनमा भन्यो, किन ढिला, बुबाले हामीलाई छोडेर जानु भइसक्यो, कहिले आउने तिमी? त्यसपछि म छाङ्गाबाट खसे झैँ भएँ। मलाई यो संसार देखाउने बुबा अब हाम्रो सामु रहनु भएन। म आफ्नो सामान प्याक गर्न थालेँ अब घर जानको लागि। त्यत्तिकैमा उनको फोन आयो अनि मैले उनलाई मेरो सबै कुरा बताएँ। म भोलि बिहान 5 बजेको बसमा जान्छु। उनले आफू पनि जाने कुरा बताइन्, तर मैले मानिनँ। तर उनी साह्रै जिद्दी छिन्, जे भन्छन् त्यो गर्नै पर्छ। मलाई त्यो रातभरि निद्रा लागेन। यही सोचेँ कि कति बेला 5 बज्छ र म जाउँ। रातभरि एउटै कुरा मनमा खेलिरहेको थियो। मैले अन्तिमपल्ट पनि आफ्नो बुबासँग कुरा गर्न पाइनँ। कस्तो अभागी म। भोलिपल्ट बिहान 4 बजे नै ढोकामा कसैले ढकढक्यायो। ढोका खोलेर हेरेँ, उनी आएकी रहेछन् मसँगै गाउँ जानको लागि। आइसकेको मान्छेलाई किन फर्काउनु? उनलाई भन्न त मन थियो म एक्लै जान्छु भनेर, तर पनि उनले मान्दिनन् भन्ने थाहा थियो। त्यही भएर उनी र म हाम्रो घरतिर लाग्यौँ। घरमा पुग्दा बुबाको लास जलाइसकिएको थियो। मैले बुबालाई अन्तिम पटक देख्न पनि पाइनँ। बुबाको सबै काजक्रिया सकेर करिब 1 महिना गाउँमा बसेर आयौँ। बुबाको सबै कामहरू सकेर आएका थियौँ। एक दिन उनको बुबाले हाम्रो बारेमा थाहा पाउनुभयो अनि उनले धेरै गाली खाइन् कि हामी बीचको जात मिल्दैन, त्यसमाथि पनि म सहरमा कोठा लिएर बस्ने मान्छे। उनको बुबाले अरू केटा हेरेको छ, त्यही केटासँग बिहे गर भनेर कर गरिरहनु भएको थियो। यो कुरा उनले मलाई सुनाइन्। के गर्ने मैले सोच्नै सकिनँ। त्यसपछि एउटा कुराको छिनोफानो भयो, सम्झौता। उनले मसँग सम्झौता गरिन्। उनले भनिन्, तिमी ट्यालेन्ट छौ, तिमीले चाह्यौ भने जे पनि गर्न सक्छौ। म मेरो घर त्यागेर आउन तयार छु, बस तिमी मलाई अपनाउँछौ या अपनाउँदैनौ? आफूले मन पराएको मान्छे कसरी अरूसँग जाओस्? अनि मैले भने, ठिक छ, म पनि गर्छु, तिमी जे भन्छौ म गर्न तयार छु। त्यसपछि उनले भनिन्, अबको 5 वर्षभित्र मलाई ल्याउने तयारी गर। जुन दिन तिमी मलाई ल्याउन तयार हुन्छौ त्यो दिन म सबै त्यागेर आउँछु। मैले उनको कुरामा सहमति जनाएँ। 5 वर्षभित्र उनलाई ल्याउने कुराको सम्झौता भयो। यदि 5 वर्षसम्म पनि मैले उनलाई ल्याउन सकिनँ भने उनको बुबाको कुरा मान्नुपर्ने बाध्यता सुनायो। मेरा दिनहरू परिवर्तन भए। पहिला पढ्ने मात्र थियो, अब त काम पनि खोज्न थालेँ। करिब करिब 1 महिनापछि एउटा जागिर पाएँ। आफ्नो कमाइहरू जम्मा गर्न थालेँ। लाग्न थाल्यो अब त मेरो जीवन सम्झौताले घेरिएको छ। उनले मसँग गरेको सम्झौताले मेरो जीवन नै परिवर्तन हुन थाल्यो। थाहा छैन किन हो, न त म उनलाई छोड्न सक्छु, न त यो तरिकाले 5 वर्षमा म सम्पन्न नै हुन्छु। करिब 1 वर्ष बित्यो। 1 वर्षको अवस्थामा आएको परिवर्तनमा मैले सोचेँ म उनलाई छोडिदिन्छु। उनको बुबा आमाको मन दुखाउन मलाई उचित लागेन। त्यसमाथि पनि मेरो पढाइ पनि राम्रो भएको छैन जागिरले गर्दा। एक दिन मैले उनलाई बोलाएर सबै कुरा उनलाई भन्ने विचार गरेँ। सोही अनुसार उनलाई मैले एक दिन स्मारक पार्कमा बोलाएँ र भने, एक वर्षको स्थिति हेरे स्मृति, अब त लाग्न थाल्यो कि म तिम्रो लागि उपयुक्त छैन। फेरि पनि तिमी आफ्नो बुबा आमालाई रुवाएर जाने? मैले भनेको कुरा मान्छौ भने बुबाले भनेको केटासँग बिहे गर। सायद ऊ त धनी पनि होला, कमसेकम म जस्तो गरिब त पक्कै पनि छैन होला। मैले भन्दा पनि धेरै माया गर्छ होला, तिम्रो हरेक इच्छा आकाङ्क्षाहरू पुरा गर्न सक्छ होला। उनले निराश हुँदै भनिन्, मलाई केही कुराको मतलब छैन, म मात्रै तिमीलाई चाहन्छु, म अरूसँग बिहे गर्न सक्दिनँ, मेरो मन मान्दै मान्दैन। अनि मैले सोधेँ, त्यसो भए मसँग किन सम्झौता गर्यौ त? कि मैले 5 वर्षमा सम्पन्न गर्न सकिनँ भने तिमी अरूसँग जान्छौ भनेर? उनले भनिन्, यो त एउटा भनाइ मात्र हो, यस्तो सम्झौता मात्र हो कि तिमी आफ्नो खुबी नलुकाओस् भनेर। बस तिमी सम्पन्न होस् नहोस्, म 5 वर्षपछि तिम्रो जीवनमा आउँछु, तिमीसँग जिन्दगी बिताउन। बरु जतिसुकै दुःख पाओस्, म त तिमीसँग नै आउँछु। उनले मलाई सम्झाइन्। आज 5 वर्षपछि उनले गरेको सम्झौताको कारण म आफ्नो खुट्टामा उभिएको छु। यो 5 वर्षमा मेहनत पनि निकै गरेँ। पढाइ सँगसँगै जागिर र जागिर सँगसँगै बिस्तारै बिस्तारै व्यापार व्यवसायमा हात हालेँ। हुन त सबैजना म जत्तिको भाग्यमानी नहुन सक्छन्, जेमा हात हाल्यो त्यो पुरा हुने। सायद मेरो भाग्यमा उनी लेखिएकी थिएन र सायद यही सम्झौता एउटा कारण थियो जसले मलाई सफल बनाउनु थियो। आज उनी मसँग छिन्। हाम्रो सानो परिवार खुसी छौँ। पूर्ण रूपमा सम्पन्न त छैनौँ, तर खान लाउन धौधौ पर्दैन, कारण उनले गरेको सम्झौता। भन्छन् मान्छेले कोही केटाको जीवन परिवर्तन हुन्छ वा कसैले जीवनमा सफलता पाउँछ भने त्यसमा केटीको हात हुन्छ रे। सायद यो साँचो होला। यस्तै भयो मेरो जीवनमा पनि, कारण उनीसँग गरेको एउटा मिठो सम्झौता।